म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
मलाई त विश्वासै लागेको छैन। आमाले यसरी अचानक किन बोलाउनु भएको?
मलाई केही थाहै छैन। म आफै तिमीलाई यहाँ देखेर अचम्ममा परेको छु।
केही न केही कारण त पक्कै छ, मात्र यति सजिलै परिवर्तन हुन सक्नुहुन्न आमा।
जे भयो नि तिमी त खुसी हुनुपर्ने। अब त आमाले पनि माया गर्न थाल्नुभयो। तिमीले चाहेको पनि यही थियो होइन र?
मनबाटै माया गर्नुभएको भएको त्यस्तो अपमान गरेर घरबाट निकालेको मान्छेले एक दिन माया देखाउँदैमा कसरी ढुक्क हुन सकिन्छ र? बरु तपाईँ चाहिँ खुसी हुनुहुन्न होला है म यहाँ आएर।
किन? मेरो अनुहारमा बेखुसी छ भनेर लेखेको छ र?
त्यसरी अनुहार पढ्न जान्ने भएको भए उतिखेरै तपाईँ मसँग बाध्यताले गर्दा बिहे गर्दै हुनुहुन्छ भन्ने बुझेर म तपाईँसँग बिहे नै गर्दिनथेँ।
अनुहार पढ्न नजानेकै राम्रो। कमसेकम म आफ्नो पीडा त लुकाउन सक्छु।
म बुझ्न सक्छु तपाईँको पीडा।
कसरी?
तपाईँको आँखा पढेर।
अघि भर्खर पढ्न सक्दैन भनेकी होइन?
उतिखेर पो पढ्न सकिनँ। अब त तपाईँ खुसी हुँदा कस्तो देखिनुहुन्छ, चोट पर्दा अनि मनमा दुविधा हुँदा तपाईँको आँखामा कस्तो भाव झल्किन्छ भनेर तपाईँसँगको छोटो सङ्गतले नै बुझिसकेकी छु।
उसो भए मेरो आँखा पढेर भन न त, म अहिले कस्तो अवस्थामा छु?
ठ्याक्कै यही हो त कसरी भन्नु, तर तपाईँ अहिले अप्ठ्यारोमा हुनुहुन्छ अनि त्यो अप्ठ्यारो मै हो।
झुट। म कुनै अप्ठ्यारोमा छैन। तिमीलाई आँखा पढ्नै नआउँदो रहेछ। भयो अब सुत, थाके के होली।
हो, यही कुरा। तपाईँ मसँग केही लुकाउन खोज्दै हुनुहुन्छ, त्यही भएर प्रसङ्ग बदल्न खोज्नुभयो। म भनौँ के कुरा हो?
के कुरा?
भयो भन्दिनँ। मैले हिजो राति यहाँ फोटो देखेरै थाहा पाएकी थिएँ यहाँ के हुँदैछ भनेर।
यसको मतलब हिजो राति तिमी यहाँ आएकी थियौ? अनि किन झुट बोल्यौ आज बिहान मसँग?
म यहाँ आएको थाहा पाएर तपाईँ र केशरीको सम्बन्ध फेरि नबिग्रियोस् भनेर, बल्ल तल्ल पलाएको खुसी फेरि नचोडियोस् भनेर।
खुसी छु बसन्त। यो खुसीको कुनै सीमा नै छैन। यदि खुसी नाप्ने उपकरण हुन्थ्यो भने आजसम्मका सबै खुसीहरू एकातिर अनि आजको खुसी अर्कोतिर हुँदा पनि आजकै खुसी भारी हुन्थ्यो होला। विगतमा के भयो अब मलाई त्यसको कुनै प्रवाह छैन। मैले भुलि पनि सकेँ। अब सम्झनु छ त केवल तँलाई, माया गर्नु छ त मात्र तँलाई, हाँस्नु छ सँगसँगै, रुन परे रुनु छ सँगसँगै, छुट्टिनु त छँदै छैन। अन्तिम साससम्म सँगै हुनु छ, सँगै बाँच्नु छ।
कसको फोन उठाउनु न?
हेलो,
के गर्दैछस्
सुत्न लागेको।
यति छिट्टै? तँलाई त निन्द्रा लाग्छ होला सुत, तर आज मलाई निन्द्रा लाग्दैन होला।
किन?
म आज यति खुसी छु कि यो खुसीको कुनै सीमा नै छैन। अरू बेला मन दुखेर निन्द्रा लाग्दैन थियो, आज मन फुरुङ्ग भएर निन्द्रा लाग्दैन होला।
धेरै फुरुङ्ग पनि नहो। बिस्तारै चलेको हावाको आयु लामो हुन्छ। एकैचोटि अचानक आएको आँधी एकैछिनमा हराउँछ। खुसी पनि त्यस्तै हो। थोरै थोरै गरेर आएको खुसीले बल्ल आनन्द दिन्छ। अचानक भत्ता आएको खुसी त्यसरी नै हराउन सक्छ, जसरी आँधी हराउँछ।
भयो, साहित्य नछाड। बरु मैले तँलाई एउटा कुरा सुनाउन फोन गरेकी।
के कुरा?
मैले एउटा डायरी लेखेकी छु। तँसँग हुँदाको खुसी, तँलाई गुमाउँदाको पीडा, अनि फेरि त नजिक आउँदा मनमा भएको हलचल, उतार चढाव सबै लेखेकी छु। अघि दिउँसो तँलाई देखाउँछु भनेको बिर्सेछु। पढ्छस् भने दिन्छु।
हुन्छ, पढ्छु, दे न त।
रुन पाउँदैनस् नि?
हस्।
किन हस् हुन्छ मात्रै भनेको? मसँग बोल्नु मन छैन हो तँलाई?
त्यस्तो होइन।
उसो भए के हो त? अड्कली अड्कली बोल्छ।
सिर्जना आएकी छन्।
के रे? अब त पक्का भो, तेरो मनमा ठुलै चोट परेको रहेछ। मलाई भन्दा बढी तँलाई दुखेको रहेछ, त्यही भएर बारम्बार उसैलाई देख्छस्।
देखेको होइन, साँचो हो। हिजो राति पनि सिर्जना यहाँ आएकी रहेछन्। बिहान मसँग झुट बोलेकी रे।
हे भगवान, कति धेरै एकोहोरो भइसकेको रहेछस् तँप्रति, बल्ल थाहा पाएँ। त्यही भएर मसँग टाढिन खोजेको रहेछस्। केटा मान्छे न परिस्, एकातिरबाट अर्कोतिर मन चार्न बेरै नलाग्ने। पखमा आउँछु त्यहाँ, अनि कुरा गरौँला।
यति राति किन आउनु पर्यो?
तँलाई मेरो विश्वास लाग्दैन भने म सिर्जनालाई फोन दिन्छु, त आफै कुरा गर।
खै दे न त।
केशरी तिमीसँग कुरा गर्ने रे। तिमी यहाँ आएको मेरो भरम हो भन्छौ। एकचोटि कुरा गरेर म यौँ भनिदेऊ न।
हेलो केशरी, सायद म आएको भएर रिसाएर फोन काटिन् जस्तो छ। एकचोटि फोन गरेर भनिदिनु न म कसरी आएकी हुँ भनेर।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
काट्दिए।
अब पहिलाको जस्तो नहोस्। सिर्जना संस्कारी लक्षण भएकी छे, तपाईँलाई पाल्छे, दुःख दिन्न।
तैँले सम्झाएर गएपछि मैले धेरै सोचेँ, जे नहुनु भइहाल्यो। मेरो मनको इच्छा अर्कै भए पनि जे अगाडि छ त्यसैमा खुसी हुनुपर्छ भन्ने ठानेर बोलाएकी हुँ।
एकदम ठिक गर्नुभयो।
आमा धुप।
बस।
हेर्नु त, धपक्क बलेकी घरकी लक्ष्मी जस्तै।
हो त अघि मैले त राम्रोसँग हेरेकै पनि रहेनछु। अब यो घर तेरै हो, जसरी सम्हाल्नुपर्छ सम्हाल।
दिदी अब म निस्कन्छु।
खाना खाएर जा न, किन हतार गर्छस्?
हिजो अचानक यता आयो दिदी, घरमा धेरै काम छ, बरु निस्किहाल्छु। सिर्जना तिमी राम्रोसँग बस्छ है।
आस।
दिदी निस्कन्छु म।
ल ल, राम्रोसँग जा है, बेला बेलामा आउँदै गरेस्।
हस्। भान्जा जान लाग्यो म अब।
यदि छिटै चिया नास्ता गरेर निस्कनु भएको भए भने
खाइसकेँ, अघि नै सिर्जनाले बनाएर दिइसकिन्। अब खाना खाने बेलामा घरै पुग्छु।
ए, त्यसो भए हिँड्नु, म पनि परसम्म जान्छु।
हिँड न त।
बस्न एकछिन, तँसँग मेरो कुरा गर्नु छ। तैँले मसँग धेरै चित्त दुखाएकी होलिस् है। झुट नबोल। चित्त नदुख्नलाई या त तेरो मन ढुङ्गाको हुनु पर्यो। मान्छेको मन हो भने चित्त दुखिहाल्छ।
आफ्नी आमाले भन्नुभएको कुराले नि कुनै छोराछोरीको मन दुख्छ र? यदि केही गरी दुखिहालेछ भने एकछिनमा बिर्सिहालिन्छ।
तैँले मेरो बारेमा त्यति राम्रो सोचिरहेछिस्, तर मैले तेरो बारेमा कहिल्यै राम्रो सोचिनँ। एकपल्ट मनभित्र यो मान्छे ठिक छैन भनेर बनाएको गलत धारणाले उसलाई सधैँ नराम्रो देखिँदो रहेछ।
तपाईँले पहिल्यैदेखि बुहारीको रूपमा केशरी मात्रै होस् भनेर सोच्नु भएको थियो। अचानक मलाई देख्दा तपाईँको भावनामा ठेस पुगेर त्यस्तो भएको हो।
तँ त साह्रै कुरा बुझ्ने मान्छे पो रहेछस्। मैले बेकार नराम्रो सोचेँ।
तपाईँलाई थाहा छ, म पहिलो दिन तपाईँलाई भेट्न आउँदाखेरि मेरी मरेर गएकी आमा फेरि फर्केर आउनुभयो जस्तो गरेर कति खुसी भएर आएकी थिएँ।
अनि मैले त्यो खुसी खोसिदिएँ। मलाई माफ गर नानी, मैले तँलाई गलत सम्झेँ।
मैले तपाईँलाई कहिल्यै गलत सम्झेकी छैन। मैले मेरी आमालाई सानैमा गुमाएँ, त्यही भएर कोही आफ्नो आमाको उमेरको महिला देख्यो भने पनि आमा भनेर बोलाउनु मन लाग्छ। कसैले आफ्नी आमालाई आमा भनेर बोलाउँदा मेरो मन भक्कानिन्छ। खासमा मैले आमा भनेर बोलाउने रहर नपुग्दै आमा गुमाएर होला। आमा भनेर बोलाउन मलाई खुब रहर लाग्छ।
मलाई बोला न त आमा भनेर, हुँदैन?
छोरी, ओइ ओ छोरी, तँ घर गएकी खाली रुन्छिस् किन हो?
आज मैले फेरि आमालाई देखेँ बुवा।
हे, सपनामा आमालाई देखेको कुराले पनि कोही रुन्छन् त?
सपनामा होइन,
अनि कहाँ देखिस् त?
सासु आमामा। आज साँच्चीकै आफ्नै आमा देखेँ।
अनि यस्तो कुरामा पनि रुने हो त? खुसी हुने हो नि। त्यही भएर मैले तँलाई माइतमा होइन घरै बस भनेको। अब म ढुक्क छु, म नभए पनि मेरो यादले तँलाई सताउने छैन। तँलाई माया गर्ने बसन्त बाबु, आमा बुवा जस्तै सासू ससुरा हुनुहुन्छ।
चुप लाग्नु, जति माया गर्ने भए पनि अरू आमा बुवा जस्ता लाग्ने मात्रै हुन्। आफूलाई जन्म दिने आमा बुवाको ठाउँ अरू कसैले लिनै सक्दैन।
ल त ल, अब त उतैबाट स्कुल जाने भइहालिस्, झट्टै यता आउँदिनस् होला।
पहिला पो नयाँ थिएँ, माइती आइराख्नु मन लाग्थ्यो। अहिले बानी पर्दैछ। यतै बस्ने बानी परेको राम्रो होइन र?
एकदम ठिक भनिस् छोरी, तेरो कुरा सुनेर मनै आनन्द भयो।
ल बुवा, अहिले राखेँ।
ल त नि।
मामा, हाम्रो आमालाई के भनेर सम्झाउनु भयो? एकाएक कसरी फेरिनु भयो?
कसै कसैलाई सम्झाएर लागेन भने डर र धम्की देखाएर पनि लाइनमा ल्याउन सकिन्छ भान्जा।
मतलब के कुराको डर देखाउनु भयो?
सिर्जनासँग कानुनी रूपमा डिभोर्स नगरी केशरीसँग बिहे गराउनु भयो भने दुवैजना जेलमा जान सक्छन् भनेको डराउनु भएछ कि क्या हो? त्यसैले अहिले गएर सिर्जनालाई लिएर भन्नुभयो, मैले गएर लिएर आएँ। हेर्नु त अहिले कति माया गर्नुभएको।
यति जाबो कुरामा आमा फेरिनु भयो?
अरू त मैले केही भनेको थिइनँ भान्जा। तपाईँहरूले डिभोर्सको लागि मुद्दा हाल्नुभयो भने म सिर्जनालाई डिभोर्स गर्नै दिन्न। मुद्दा तन्केको तन्कै गर्छ, पैसाको नाश हुन्छ, समय बर्बाद, पछि त्यही बुहारी मिलापत्र गरेर ल्याउँदा लाजे मर्दो हुन्छ। त्यही भएर अहिले बुहारी लिन जानुहोस् पनि भनेको थिएँ।
बल्ल कुरा बुझेँ।
के कुरा बुझ्नुभयो?
केही होइन, म यहीँबाट फर्किन्छु, तपाईँ राम्रोसँग जानु।
ल ल भान्जा, पहिला जस्तो नगर्नु नि, दुवैजना मिलेर बस्नु।
केशरी, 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 के भयो तँलाई? के भयो? के भयो? के भयो भन्न? के भयो के? केशरी, के भयो तँलाई भन्न? के भयो के तँलाई? किन यस्तो गरे कि?
मलाई मेरै हालतमा छोड्दे, त घर जा, सिर्जनाले कुरिराखी होली।
त्यसो नभन्न, फेरि यस्तो हालत देख्दा म झन् दुखी हुन्छु।
को होस् र त मेरो? मेरो लागि किन दुख्नु पर्यो? यदि त मेरो थिइस् भने तँलाई पाउन मैले यसरी पल पल मर्नुपर्ने थिएन। तँ त मेरो लागि जन्मेकै होइनस्। तँ त मेरो मन दुखाएर मलाई बेसहारा बनाएर एक्लै छोड्न जन्मेको मान्छे होस्। मलाई प्रेम गर्न सिकाएर आफै धोका दिने मान्छे होस्।
म भनौँ त को होस् मेरो? त मेरो सब थोक होस्, मेरो मुटुमा बसेको मान्छे होस्।
बाँकी दुनियाँ सब एकातिर अनि त अर्कोतिर एक्लै हुँदा तेरो साथमा उभिने मान्छे हुँ म।
को देखिस् मेरो साथमा? अहिले पनि त म एक्लै छु। खोइ त मेरो साथमा उभिएको?
म सधैँ तेरो साथमा छु। भन, के गर्नु पर्यो? तँसँग बिहे गर्नु पर्यो? ए, अहिले लगाइदिन्छु म सिन्दुर।
मलाई सिन्दुरले होइन, प्रेमले आफ्नो बना। प्रेम बिनाको सिन्दुर पोते अर्थहीन हुन्छ।
हस्, म प्रेमले लगाइदिन्छु। अहिले स्वास्थ्य चौकी होइन, तँलाई चोट लागेको छ।
तैँले खालि मेरो बाहिरी चोट मात्रै देख्छस्, भित्री चोटको उपचार गर्न किन खोज्दैनस्?
अहिले मसँग बहस नगर, पहिला बाहिरी चोटको उपचार गरौँ अनि भित्री चोटको कुरा गरौँला। ढोका लगाइदिउ है। चाबी कहाँ छ?
खोपामा।
के भएछ केशरीलाई? हिजो रातिसम्म त बोल्दै थिए। कतै म फेरि फर्केर आएको कुराले उसलाई केही त भएन? प्रेम होस् त यस्तो, एकअर्काको लागि मरिमेट्ने, निस्वार्थ भावले चोखो मनले गरेको गहिरो प्रेम।
खै त आज दुध ल्याइनस्?
मैले काम छाडिदिएँ। बसन्त दाइले तपाईँमाथि विश्वास गर्नु भएन, त्यही भएर मैले पनि अबदेखि काममा आउँदिनँ भनिदिएँ।
देखिस्, तेरो भलो चाहेको भए त्यसले त्यसो भन्थ्यो? थाहा पाइस् होइन तँ कस्तो ठाउँमा काम गर्दो रहेछस्? खुब मेरा अभिभावक भन्थिस् नि, आफ्ना अभिभावकलाई चिनिस्?
चिने, त्यही भएर त तपाईँसँग कुरा गर्न आएको। मलाई भैँसी किनिदिन्छु भन्नुभएको थियो नि, किनिदिनु पर्यो। अब यसरी बिना काम त कसरी बस्नु?
आजको आजै त कसरी किनिदिनु? जुनासँग बिहा भएपछि पो किनिदिन्छु भनेको त। पर्खी अब अलि दिन।
बिहे गरिदिनु न त, म तयार छु।
बिहे भन्ने कुरो तुरुन्तै हुन्छ, तयारी गर्नु परेन? तेरा पो कोही छैनन्, मेरा त आफन्त इष्टमित्र सबै छन्, सबैलाई खबर गरेर गर्नुपर्छ।
यसरी समय लाग्छ भन्नुभएको भए त्यही अनुसार कुरा गर्थेँ नि। झन् बसन्त दाइसँग चर्काचर्की गरेर काम गर्न आउँदिनँ भने अब यता न उताको भएँ।
तँलाई मैले यति छिटै काम छोड भनेको थिएँ र आफै हतार गर्छ। अहिले जा, म तँलाई पछि खबर गर्छु।
बसन्त दाइले भनेको सही रहेछ। बेकारमा यिनको बहकाउमा लागेर आफ्नै खुट्टामा बन्चरो हाने।
हिँड हाम्रो घर जाऊँ।
जाँदिनँ अब कहिले। हिजै ठुली आमाले अबदेखि हाम्रो घरमा नआइज भनेर भन्नुभएको होइन?
आमाको दिमागले कामै गरेको छैन। तँलाई नआइज भन्नुभयो, उता सिर्जनालाई बोलाउनु भएको रहेछ। के कुरा हो बुझ्नै सकेको छैन मैले।
जेसुकै होस्, मलाई नसुना। त घर जा, म पनि जान्छु।
बिहानतिर त्यस्तो अवस्था देख्दा देख्दै म तँलाई एक्लै छोड्दिनँ।
मैले तँसँग जिन्दगीभरको साथ खोजेकी हुँ। सक्छस् भने हिँड मसँग, होइन भने यो एकछिनको साथको लोभ नदेखा। म यसै ठिक छु, मलाई हेर्ने मेरो परिवार छ, त आउनु पर्दैन। सबैको सामुन्ने मलाई नराम्रो नबना। म बिचमा आएर तिमीहरूको सम्बन्ध बिग्रेको भन्ठान्छ समाज। तैँले सिर्जनालाई ल्याएर हाम्रो प्रेम छुटेको देख्दैन यो पापी समाजले। किनकि यहाँ प्रेमलाई भन्दा सिन्दुरलाई मान्यता दिएको छ। हाम्रो समाजको नियमै यस्तै छ। यदि प्रेमले पनि कानुनी मान्यता पाउने हो भने यहाँ कति प्रेम गर्ने जोडीहरू मिलन हुन्थ्यो होला। साँचो माया गर्नेहरू कोही पनि छुटिनु पर्दैन थियो होला।
कानुनले मान्यता दियोस् नदियोस्, म दिन्छु प्रेमलाई मान्यता।
खै बसन्त अझै आएको छैन?
आज बिहानै गोठो काम सकेर कता निस्केछ, मैले पनि पत्तो पाइनँ।
अघि केशरीसँग देखेकी थिएँ।
फेरि किन गएछ त्यो त्यहाँ? जाऊ सिर्जना, पहिला त्यसलाई फोन लगाऊ अनि पस्क्याउदे खाना।
के भयो केशरीलाई?
बिहान आँगनमा चिप्लेर लडिछ।
ए, बर्खाको बेला छ, हिँड्दा अलि होस गरेर हिँड्नुपर्छ। भोकाका होला हौ। आओ खाना खान। सृजना, यिनीहरूलाई पनि खाना पस्को।
तपाईँहरू खानु, हामी एकछिनमा खान्छौँ।
कस्तो एकछिन हो, भान्सा उम्काउनु पर्दैन? तिमीहरूलाई भनेर कसले कुरेर बसिरहन्छ। आइहाल खाना।
हिँड हात धुन जाउँ।
मलाई आज यहाँ आउँदा किन किन नरमाइलो लागेको छ। मनमा कस्तो कस्तो भएको छ। म घर जान्छु है।
किन त्यस्तो सोच्यो कि? केही नसोच, पहिला खाना खा अनि जालिस्।
बुहारी, उभिनु पर्दैन, बस।
होइन आमा, ठिकै छ।
मैले भनेपछि बस न।
बस।
अनि सुन बसन्त, अबदेखि हल्लिँदै हिँड्ने होइन, घरबाट फुत्त फुत्त निस्केर दिन रात हराउने काम नगर। भोलिदेखि बुहारीलाई खाना पकाउन सघाएस्, उसलाई समयमै स्कुल पुग्नुपर्छ।
हस्, तर मैले गोठ हेर्नुपर्छ। घरमा सन्तोष आउँदैन भन्छ।
किन आउँदैन? अघि रुँदै आएको थियो, हामीले सम्झाएर पठाएका छौँ, उसैले गर्छ गोठको काम।
अब म जान्छु है।
अहिले के को हतार? यहीँ बसेर आराम गर्न। बरु म जाउँला बाख्रालाई घाँस पानी गर्न।
बेकारमा त किन दुःख गर्छस्?
मलाई पर्दा तैँले दुःख गर्न हुने, तँलाई पर्दा मैले सहयोग गर्दा कसरी दुःख हुन्छ? तैँले मेरो जीवनको प्रत्येक अप्ठ्यारोमा साथ दिएकी छस्। म दुख्दा दुखेकी छस्, म खुसी हुँदा रमाएकी छस्, अनि म तँलाई कसरी व्यवस्था गरौँ भन्दा? तिमीहरूको बोलचाल त छ नि, के बोल्दैनौ एकाअर्कासँग?
किन नबोल्ने हो र, बोल्छौँ होइन त केशरी?
उसो भए तिमीहरू गफ गर्दै गर, म गोठ जान्छु, अनि तेरो घर पनि पुगेर आउँछु।
तिमीलाई त थाहा होला, हाम्रो डिभोर्स भइसक्यो।
थाहा छ।
फेरि यो किन आएकी होला भनेर मनमा नै मसँग खुब रिस उठेको होला है।
किन रिस उठ्नु? डिभोर्स हुँदैमा आउने हुँदैन, मिल्ने हुँदैन भन्ने हुँदैन क्यारे। कहिलेकाहीँ रिसमा हतारिएर डिभोर्स गर्नेहरू धेरै छन्, अनि पछि रिस मरेपछि पछुताउँछन्। यदि पछुतो लाग्छ भने डिभोर्सपछि पनि सँगै बस्दा हुन्छ, के बिग्रिन्छ र?
हामी समझदारीमै छुट्टिएका हौँ। ढुक्क हौ, म बसन्तलाई फेरि खोज्न आएकी होइन। माया त म पनि गर्छु उसलाई, तर माया गर्दैमा कोही पनि आफ्नो नहुँदो रहेछ। आफ्नो हुनलाई दोहोरै माया चाहिँदो रहेछ।
दोहोरो माया भएर पनि आफ्नो नहुँदो रहेछ। आफ्नो हुनलाई भाग्यमै लेखेर ल्याउनु पर्ने रहेछ।
भाग्यमा लेखेर त मैले आएकी रहेछु, तर खै त अहिले बसन्त मेरो साथमा। शरीर आफूसँग हुँदैमा अनि कागजमा पति पत्नी भनेर लेखिदिएमा कोही पनि आफ्नो हुँदैन केशरी। मनमा आफ्नो भयो भने सधैँ आफ्नो हुन्छ। बसन्त तिम्रो भएन र पनि सधैँ तिम्रै थियो, अहिले पनि तिम्रो नै छ। म आफै एकहोरो प्रेम गर्छु बसन्तलाई। मलाई लाग्थ्यो मैले जति माया उसलाई कसैले पनि गर्न सक्दैन, तर म भ्रममा रहेछु। जब तिमीलाई देखेँ अनि तिमीहरू बीचको प्रेम देखे, त्यसपछि बल्ल बुझे प्रेमको अर्थ। म दुई प्रेम गर्ने जोडीलाई छुटाउन होइन, जुटाउन चाहन्छु।
मैले तिमीलाई कहिले नराम्रो सोचिनँ, तर जति सोचे त्योभन्दा धेरै महान रहेछौ तिमी।
बरु मैले चाहिँ तिमीप्रति नराम्रो सोचेँ, सरी।
म तिम्रो ठाउँमा भएको भए पनि त्यही सोच्थेँ होला। तिमी गलत थिएनौ।
Thank you.
म जान्छु है,
बस न, अहिले बसन्त आउनुहुन्छ नि, जाऊ।
हाम्रैमा गएको होला, म उतै भेट्छु। ठुली आमा, म अब घर जान लागेको।
म एउटा आग्रह गर्छु, नरिसा है नानी।
भन्नु न।
हेर, सिर्जना फेरि आएकी छ। जे भए पनि ऊ बिहा गरेर आएकी हो। त यहाँ आएको उसले रुचाउँदैन। आफ्नो लोग्ने अरूसँग हिँडेको बोलेको कुनै पनि नारीलाई निको लाग्दैन। त्यही भएर त बारम्बार नआइज अब।
त्यसो होइन, म रिसाउँदिनँ। तिमीलाई जति बेला मन लाग्छ त्यति बेला आउँदा हुन्छ।
के भने कि आमाले भनेको कुरो बिचमा आएर काट्ने हो?
दाइ, मलाई माफ गरिदिनु।
के गल्ती गरिस् र तैँले? के को माफी?
हिजो तपाईँसँग काम गर्न आउँदिनँ भने त्यो निर्मला भाउजूको कुरामा लाएर मेरो बुद्धि बिग्रियो।
कहिलेकाहीँ सबैको बुद्धि बिग्रन्छ। मलाई नै हेर, तेरै अगाडि कति धेरै गल्तीहरू गरेको छु। जीवनमा सधैँ सही हुन्छु भनेर सकिँदैन, बुझिस्?
उसो भए मलाई माफ गरिदिनु भयो।
कहिलेकाहीँ घरमा बाआमासँग झगडा गरेर म भातै खान्न, यो घरै फर्केर आउँदिनँ भनेर घुर्की लगाएर हिँडेको छस् कि नै?
त्यो त कहिलेकाहीँ रिसमा गरिन्छ, रिस मरेपछि सबै बिर्सेर घर आइन्छ।
अनि त पनि यहाँ सबै बिर्सेर फर्केर आइस् कि नै?
आएँ,
अब के को माफी? दाजुभाइ बिच कहिलेकाहीँ झगडा भइहाल्छ, यसलाई मनमा लिनुहुन्न। साँच्ची तँलाई जुना मनपर्छ हो?
भयो छोडिदिनु, मन परेर मात्र के गर्नु।
किन मन सानो गर्छस्? त्यो निर्मला भाउजूसँग गएर कुरा गर्ने होइन, सिधै जुनाको बाउसँग गएर कुरा गर्छु म, बुझिस्?
आमालाई के भएको छ? मसँग कडा हुने मान्छे यसरी नरम, अनि केशरीसँग नरम हुने मान्छे यति कडा कसरी हुनुभयो?
त्यही त म सोच्दैछु, मामा आएर के जादु गरे? आमा फेरिनाले घरै शान्त भएको छ। अझ तिमीलाई माया गरेकोमा म झनै खुसी छु। तर केशरीलाई नरुचाएको मलाई मन परेको छैन।
अब किन पिर गर्नुहुन्छ? हाम्रो त डिभोर्स भइसक्यो। समाजले थाहा नपाएर मात्रै हामी लोग्ने स्वास्नी हौ। कानुनी आधारमा छुट्टिसक्यौँ। अब निर्धक्क भएर केशरीसँग बिहे गर्नु, बिचारीलाई धेरै नतडपाउनु।
डिभोर्स भएको कुरा थाहै नदिई हामीले बिहे गऱ्यौँ भने मलाई र केशरीलाई थुक्छन् मान्छेहरू। हामीले बिहे गऱ्यौँ अनि मात्र डिभोर्स भएछ भन्ठान्छन्।
उसो भए थाहा दिनु न त, हामी छुट्टिसक्यौँ भनेर।
तिमीलाई म मेरो मनको कुरा भनौँ?
भन्नु न।
म मेसिन भइसकेछु। हिजो तिमीसँग बिहा हुँदा पनि म खुसी थिइनँ। केशरीसँग बिछोड हुनुको पीडा थियो। अब केशरीसँग बिहा गर्दैछु भन्दा पनि मन प्रफुल्ल छैन। तिमीलाई छोडेर उसलाई अपनाएको जस्तो लाग्दैछ। मतलब म मेरो लागि होइन, अरूको खुसीको लागि कहिले यता कहिले उता ढल्केको छु। खासमा म कसैको नभएर एक्लो हुनुपर्ने रहेछ।
धेरै नसोच्नु, म अझै प्रेम गर्छु तपाईँलाई र सधैँ गरिरहनेछु। तपाईँ मेरो नहुँदैमा मेरो प्रेमको तलाउ सुक्दैन, बरु झन्झन बढ्छ। त्यसैले प्रेम गर्ने जोडी सफल भएको हेर्ने मन छ मलाई। मैले बुवालाई भन्न नसकेको कारण पनि झन् धेरै समस्या आइपर्यो। अब म भन्छु, तपाईँहरू यता बिहेको तयारी गर्नु।
लौ, तिमीहरू अझै छुट्टा छुट्टै सुत्छौ? यही भएर तिमीहरूको मन नमिलेको हो। जब लोग्ने स्वास्नीको अलग अलग सुत्ने बिस्तारा हुन्छ नि, मन पनि छुट्टिँदै छुट्टिँदै जान्छ। बुहारी, यो बिस्तारा पल्टाइहाल त। मैले भनेको नमानेर मेरो अपमान गर्छौ? फुर्को पल्टाइहाल त। लाज मर्दो, यस्तो कुरा पनि आमाले आएर भन्ने हो? अबदेखि दुईटा बिस्तारा देख्न नपरोस्। ल अब सुत।